नमस्ते कोन्निचिवा। आज चाहिँ हामी पार्ट 8 मा आएको छौँ है त। अब पार्ट 8 को चाहिँ खान्जी यति नै हो है त। इचिबानदेखि लिएर निजु नानाबानसम्मको खान्जी। अब सुरु गरौँ है त। इचिबानमा के छ भन्दाखेरि यो चाहिँ स्याको खान्जी है त। अब तपाईँहरूले यसलाई चाहिँ सुरुमा यस्तो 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 गर्ने अनि यस्तो गरेर यसो गरेर बनाउन सक्नुहुन्छ है त। यो के हो त? यो स्याको खान्जी हो। अब स्या हैन, स्या भनेको कुन स्या भन्दा जस्तै खाइ स्या हैन। अब अगाडि खाइ हैन, यो खाइ मेरो अघिल्लो भिडियो मैले यसको बारेमा सिकाएको छु, पढाएको छु हैन। खाइमा स्या थप्यो भने के भयो त? अब खाइस्या। अब खाइस्या भनेको के भयो त? अब कम्पनी भयो है त। त्यसै गरी अर्कोमा जाउँ, खाइस्यामा इन थप्ने क्या, यो इनको खान्जी हो है। जस्तै इन, जस्तै हामीले पढेको थियौँ नि एकी इन हैन, गिन्को इन हो त्यो इन है। अब यो इन चाहिँ तपाईँले चाहिँ सुरुमा यस्तो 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 गर्नु पर्यो हैन, अनि यस्तो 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 गरेर तल दुईवटा धर्काले यसो गर्नु पर्यो। यो गर्नु भने के भयो त? अब इन भयो है त। जस्तै खाइस्यामा इन थप्यो भने के भयो त? खाइस्या इन। अब खाइस्या इन भनेको के हो त? यो चाहिँ कम्पनीको कर्मचारी हो। यो के भयो त? अब यो चाहिँ कम्पनीको कर्मचारी, कम्पनीको के भयो त? अब यो कर्मचारी भयो है त। खाइसा इन भने के हो त? कम्पनी कर्मचारी। जस्तै एकीमा, एकी भनेको स्टेसन हो हैन, एकीमा यो इन थप्यो भने एकी इन हैन, स्टेसनको कर्मचारी। जस्तै गिन्को भनेको ब्याङ्क, गिन्कोमा इन थप्यो भने गिन्को इन, ब्याङ्कको कर्मचारी हैन, यस्तो हुन्छ। अब मैले यहाँ एकीको भिडियो हैन, एकीको खान्जीको भिडियो बनाएको छुइनँ, त्यतिखेर बनाइसकेपछि एकी इन पनि हजुरलाई सिकाइदिन्छु है त। अब त्यसै गरी सीमा जाउँ, स्या इन हैन। अब यो स्या, अब यो स्यामा अब यो इन थप्यो भने के भयो त? अब स्या इन भयो क्या। स्या इन भनेको चाहिँ के हो त? अब यो चाहिँ कर्मचारी भयो। यसरी हामीले मिलाएर बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ, सानबानमा जाउँ हैन। सानबानमा के छ त? अब स्या च्यौ हैन। अब यो स्या, यो स्या, यो स्या भयो है। अब यो स्यामा च्यौ थप्यो भने के भयो त? अब स्या च्यौ भयो। स्यामा च्यौ थप्यो भने के त? स्या च्यौ भयो। अब स्या च्यौ भन्ने के हो त? अब यो कम्पनी प्रेसिडेन्ट है, कम्पनी प्रेसिडेन्टलाई के भन्छ त? स्या च्यौ भन्छ। त्यसै गरी दुईमा जाउँ, त्यसै गरी यसमा है। अब निबानमा जाउँ। अब निबानमा चाहिँ अब यो खान्जी चाहिँ के हो त? नागाई, नागाई खान्जी, लङ, लामो खान्जी है नागाई। अब यो चाहिँ कसै गर्ने भन्दा सुरुमा यस्तो गर्नु पर्यो, यस्तो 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 गर्ने है त। अनि त्यसै गरी यति गरिसकेपछि तल यस्तो गर्नु पर्यो हैन। अनि त्यसै गरी यस्तो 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 गर्दाखेरि के भयो त? अब यो नागा भयो हैन, अथवा के भयो त? च्यौ भयो। अब यो नागामा तपाईँले अब इ थप्नु भयो भने चाहिँ के भयो त? अब नागाई भयो क्या, यसरी है। नागामा इ थप्नु के भयो त? नागाई भयो। नागाई भनेको के हो त? लङ। अब यो नागाको मात्रै नभएर च्यौको पनि मिनिङ लाग्ने भयो है त। च्यौ भनेको यही स्या च्यौको च्यौ। यहाँ चाहिँ इन्कम्प्लिट छ, यहाँ चाहिँ कम्प्लिट खान्जी छ है त। अब यो स्या, स्या भयो, अनि स्यामा अनि यो च्यौ हैन, यो जुन नागाई छ नि यसको च्यौ हैन, यो च्यौ थप्ने के भयो त? अब स्या च्यौ। स्या च्यौ भनेको चाहिँ कम्पनी प्रेसिडेन्ट यसरी। त्यसै गरी तिनमा जाउँ, यो साकानाको खान्जी हो। साकाना भनेको के हो त? माछा। अब तपाईँले यसलाई यस्तो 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 गरेर चारपाटे बनाइसके, यस्तो गरेर अनि तल 1 2 3 चारवटा धर्का यसरी तानिदिने है। यसरी तान्यो भने चाहिँ के खान्जी भयो त? अब यो माछाको खान्जी हो यो साकाना। साकाना भनेको के हो त? यो फिस। त्यसै गरी अर्कोमा जाउँ, चारमा। चारमा चाहिँ उमी है। तपाईँले यसलाई यस्तो गर्नु पर्यो, अनि यस्तो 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 गरेर यस्तो गरेर अनि यस्तो गर्नु पर्यो है त। अब के खान्जी भयो त? यो उमीको खान्जी भयो। उमी भनेको के हो त? समुद्र, सीको खान्जी है, यसलाई ओसन पनि भन्छ है त। त्यसै गरी पाँचमा जाउँ। अब यो चाहिँ आरुकु, वाक, हिँड्नको खान्जी है त। अब यो आरुकुमा चाहिँ यो खास गरी आरु हो, आरुमा कु थप्यो भने के भयो त? अब आरुकु भयो है त। अब तपाईँले यो खान्जी पनि लेख्न सजिलो छ, त्यस्तो गाह्रो छैन। यस्तो गर्ने अनि यस्तो गर्ने यस्तो गर्ने यस्तो गरेर।
यस्तो यस्तो अनि यस्तो गर्दाखेरि के भयो त? आरु भयो। आरुमा अनि कु थप्यो भने के भयो त? आरुकु भयो। यो चाहिँ डिक्सनरी फर्म भयो। यो चाहिँ तलको चाहिँ आरुकिमास भने के, यो चाहिँ के हो त? यो चाहिँ मास फर्म हो। अब आरुकु भनेको चाहिँ भवनमा पर्छ है त। अब अनि यो भवन भएकोले गर्दाखेरि कु चाहिँ केमा गयो त? कु चाहिँ केमा गयो अनि के लगाइन्छ त? मास। यसरी बन्छ मास फर्म आरुकिमास। आरुकिमास भनेको के हो त? वक, टु वक होइन, हिँड्नु। आरुकु भनेको हिँड्नु, आरुकिमास भनेको हिँड्छु। त्यसै गरी छमा जाउँ। यो चाहिँ जेनको खान्जी हो है। जेन यस्तो गर्ने, यस्तो गर्ने, यस्तो अनि यस्तो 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 गर्यो भने के भयो त? अब यो चाहिँ जेनको खान्जी भयो है त। अब यो जेनमा है, जेनमा अगाडि आन, आन थप्यो भने के भयो त? आन जेन। यो चाहिँ अगाडिको चाहिँ आनको खान्जी हो है। यो माथिको छानो सम्झिने अनि तल चाहिँ छोरी मान्छेको खान्जी भयो। अनि यस्तो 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 गरेर के भयो त? अब यो चाहिँ आन्जेन भयो। आन्जेन, आन्जेनको खान्जी हो यो। अब आन्जेन भनेको के हो त? यो सेफ हैन, सेफ, सुरक्षा। त्यसै गरी अर्कोमा जाउँ, जेन बु हैन। अब यो जेनको खान्जी भयो हैन। अब जेनमा अब बु थप्यो भने के भयो त? जेन बु भयो है त। अब यो चाहिँ बुको खान्जी हो हैन। अब तपाईँले यो सिङ्गल मात्रै आयो भने चाहिँ हैन, सिङ्गल मात्रै आयो भने चाहिँ यसको मिनिङ के लाग्छ त? डिपार्टमेन्ट हैन, अथवा सेक्सन हैन, अथवा चाहिँ डिभिजन भन्ने मिनिङ बुझिन्छ अथवा पार्ट भन्ने मिनिङ बुझिन्छ। सिङ्गल मात्रै हुँदा चाहिँ हैन, सिङ्गल मात्रै हुँदा चाहिँ यो सिङ्गल खान्जी मात्रै हुँदा चाहिँ डिपार्टमेन्ट हैन, अनि त्यसै गरी सेक्सन, डिभिजन, पार्टहरू चाहिँ बुझिन्छ है त। अब यसमा चाहिँ फेरि अब यो जेनमा बु थप्यो भने चाहिँ के हुने भयो त? फेरि अब यो चाहिँ जेम्बु हुने भयो। जेम्बु भनेको के हो त? यो टोटल भन्ने मिनिङ बुझिन्छ। अब यसमा फेरि अब इचीको खान्जीमा अब यो बु थप्यो भने के हुने भयो त? अब यो इची बु हुने भयो। इची बु। अब इची बु हुँदा चाहिँ के बुझिन्छ त? इची बु हुँदा चाहिँ वान पार्ट बुझिन्छ हैन, यसरी। अब निको खान्जीमा बु थप्यो भने के भयो त? अब नि बु भयो हैन। के हुने भयो त? अब नि बु। अब नि बु भनेको के हो त? Second part. त्यसै गरी सानको खान्जीमा फेरि यो थप्यो भने के भयो त? सान बु हुने भयो हैन। अब के हुने भयो त? सान बु। अब सान बु भनेको के हो त? अब थर्ड पार्ट। यसरी हामीले ट्रिट गर्न सकिन्छ। अब अर्कोमा जाउँ, क्युबानमा जाउँ। क्युबानमा खाता छ है। यो सजिलो छ खान्जी है। यस्तो गर्नु पर्यो, यस्तो यस्तो अनि यस्तो गर्यो भने यो खातामा चेन्ज हुन्छ है त। अब यो खाताको चाहिँ दुईटा मिनिङ छ है, दुईटा मिनिङ छ। अर्को चाहिँ के हो त? व्यक्ति भयो। अर्को चाहिँ के हो त? तरिका भयो। याद छ नि, हामीले लेसन वानमा पढेको थियौँ नि, हितो हैन। यो हितोको के हो त? यो चाहिँ हितोको के हो त? पोलाइट फर्म हो यो हैन। त्यसै गरी अर्को चाहिँ के हुने भयो त? फेरि तरिका हुने भयो हैन, तरिका हुने भयो। अब यहाँ छ है, यहाँ चाहिँ के छ त? अब एमा चाहिँ खाता छ है। अब यो खाताको चाहिँ दुईटा मिनिङ लाग्ने भयो हैन। अघि भने नि भर्खरै एउटा व्यक्ति भयो, अर्को चाहिँ के हुने भयो त? तरिका हुने भयो है त। अब तल बीमा चाहिँ के छ त? तरिका छ। अब ताबे खानु खान्जी हो। अब ताबेमा खाता जोड्यो भने के भयो त? अब ताबे खाता भयो क्या। अब ताबे खाता, अब यसमा चाहिँ के लाग्यो त? यसमा चाहिँ खाने तरिका भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी नोमी मासु खान्जी हो यो पिउनुको। नोमीमा खाता थप्यो भने के भयो त? अब नोमी खाता हुने भयो। अब नोमी खाता भनेको के हो त? अब पिउने तरिका। यसरी नै हामीले चाहिँ अरू पनि तरिकाहरू बनाउन सकिन्छ। जस्तै इकी मास हैन, इकी मासको चाहिँ मासलाई काटेर इकी रहन्छ, इकीमा खाता, इकी खाता जाने तरिका हैन। जस्तै मी मास, मी मासको चाहिँ मासलाई काटेपछि मी रहन्छ, अनि मीमा खाता जोड्यो भने मी खाता हैन, हेर्ने तरिका। यसरी हामीले बनाउन सकिन्छ। त्यसै गरी जिउबानमा जाउँ। जिउबानमा छ आराउ अथवा अर आरैमास। आरा डिक्सनरी फर्म हो, आरैमास भने के हो त? मास फर्म हो हैन। यो पनि खान्जी सजिलै छ। सुरुमा यस्तो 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 गर्नु पर्यो, अनि तल यस्तो यस्तो गरेर अनि यस्तो गर्दाखेरि के भयो त? अब यो चाहिँ आराको खान्जी भयो हैन। आरा मात्रै भयो, आरामा फेरि उ थप्यो भने के भयो त? अब आरा उ भयो है त। आरा भने के हो त? धुनु हैन। अनि अब यो यसको मास फर्म चाहिँ उ चाहिँ केमा गयो त? इमा गयो, अनि के लाइन्छ? मास, आरै मास। यसरी आरै मास भनेको धुन्छु। कुन क्रिया हो त यो? भगवान हो है त। त्यसै गरी 11मा जाउँ। 11मा छ नुगु है। नुगु फुकाल्नुको खान्जी है त, फुकाल्नुको खान्जी हो। यो सजिलो छ, यस्तो गर्ने यस्तो गर्ने, यो थाहा छ नि, यो चुकी चन्द्रमा अथवा गेच्चु गाच्चुको खान्जी हो यो। अनि यसमा चाहिँ अनि तपाईँले यस्तो गरेर यस्तो अनि यस्तो गर्नु पर्यो। अब के भयो त? यो नु भयो, फुकाल्नुको खान्जी हैन। नुमा गु थप्यो भने के भयो त? अब नुगु भयो यसरी हैन। अनि यसको मास फर्म चाहिँ के हुन्छ त? गु चाहिँ केमा गयो त? गीमा गयो, अनि के लाइन्छ? मास, नुगी मास। कुन क्रिया पर्छ यो? यो पनि भगवानको लिस्टमा पर्छ। अब नुगु भनेको फुकाल्नु, नुगी मास भनेको फुकाल्छु हैन, लुगाहरू फुकाल्नु हैन, टेक आउट क्लोथ हैन, क्लोथ मात्रै नभएर जुत्ताहरू सक्सहरू फुकाल्नु हैन, लुगाहरू फुकाल्नु यसरी। त्यसै गरी अर्कोमा जाउँ, 12मा जाउँ। 12मा चाहिँ के छ त? ओ खाने मोची है। यो ओ खाने, यो ओ खाने पैसा खान्जी यो हैन। मैले अघिल्लो भिडियोमा यसको सिकाएको छु है त। ओ खाने अनि मोची, मोची भनेको मोची मास हैन, यो मोचीको खान्जी हो। मोचु भनेको बोक्नु अथवा हुनु हैन त। यसको भिडियो म अर्को नेक्स्ट पार्टमा बनाउँछु है त। अब ओखाने मोची, ओखाने मोची भनेको के हो त? रिच पर्सन है। रिच पर्सनलाई के भन्छ त? ओखाने मोची भन्छ। ओखाने भनेको पैसा, मोची भनेको हुनु, पैसा हुनु भनेको चाहिँ रिच पर्सन भन्ने मिनिङ बुझिन्छ। अर्को 13मा जाउँ। 13मा चाहिँ यो खान्जी चाहिँ तपाईँले गर्न सजिलो छ है। यस्तो गर्ने, यस्तो अनि यस्तो यस्तो अनि यस्तो गर्नुभयो भने चाहिँ अब केमा यो चाहिँ के भयो त? खाए अथवा हेन भयो। अब यो खाए अथवा हेन चाहिँ कसको भन्दाखेरि खाएसुको र अनि हेन्जीको खान्जी हो यो हैन। खाएसु अनि हेन्जीको खान्जी हो। अब यो खाएमा सु थप्यो भने के भयो त? खाएसु भयो हैन। यो भगवान हो यो हैन। भवन हुँदाखेरि यसको मास फर्म चाहिँ सु केमा गयो? सीमा गयो, अनि के लगाइन्छ? मास, खाए सीमास। यसरी माथिको डिक्सनरी फर्म भयो, तलको के हो त? यो मास फर्म हो हैन। मिनिङ एउटै यिनीहरूको है त। खाएसु भने नि खाएसी मास भने नि के हो त? रिटर्न समथिङ हैन, रिटर्न टु रिटर्न हैन समथिङ है। केही कुरा फर्काउनुलाई के भन्छ त? खाएसु अथवा मास फर्ममा खाएसीमास। त्यसै गरी अर्को चाहिँ हेन्जी छ हैन। हेन्जी, हेन्जी यो हेनको पनि खान्जी हो हैन। अब हेनमा जी थपो, अब यति चाहिँ के भयो त? हेन भयो, अनि यो चाहिँ के हो त? जी भयो। हेनमा जी थप्यो भने के भयो त? हेनजी। हेनजी भनेको के हो त? रिप्ले है, जवाफ दिनु भनेको है। हेनजी भनेको के हो त? जवाफ दिनु, रिप्ले दिनु भनेको है त। अब यो चाहिँ अहिले चाहिँ यसमा चाहिँ यो अहिले यो खान्जी चाहिँ जीको मिनिङ लाग्यो, तर यो सिङ्गल, हुँदा चाहिँ फेरि के हुन्छ त? कोतो हुन्छ। सिङ्गल हुँदा चाहिँ के हुन्छ त? कोतो। जस्तै फर इक्जाम्पल सोन्ना कोतो ओ इवानाइदे खुदासाई, त्यस्तो कुरा नभन्नुहोस् यसरी है त। यो चाहिँ कोतोको पनि खान्जी हो। सिङ्गल हुँदा चाहिँ कोतोको खान्जी भयो भने तब हेनमा चाहिँ यो थप्यो भने फेरि के हुन्छ त? जी हुन्छ। हेन जी भने के हो त? रिप्ले, जवाफ दिनु। 14मा जाऊँ। 14मा छ स्योकुदौ, यो खानेको खान्जी भयो, यो चाहिँ के हो त? दोको खान्जी भयो। त्यही भएर यो दुईवटा खान्जी मिस्यो भने के हुन्छ त? स्योकुदौ हुन्छ। स्योकुदौ भनेको के हो त? यो चाहिँ क्यान्टिन हल है। यो चाहिँ के हो त? क्यान्टिन हल अथवा तपाईँले डाइनिङ हल भन्दा पनि फरक पर्दैन। त्यसै गरी 15मा जाउँ। 15मा चाहिँ हारुको खान्जी हो। यो सजिलो छ है, गाह्रो छैन। यस्तो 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 गरेर तिनवटा धर्का तान्ने अनि एउटालाई यता बङ्गाउने अनि यस्तो गर्ने अनि बिचमा चाहिँ यस्तो गर्ने है। तर यो चाहिँ अलिकति छको हुनु पर्यो।
यसरी छको हुनु पर्यो। अब के भयो त? यो हारु भयो। हारु थाहा छ नि, हारु हैन। हारु भने के हो त? स्प्रिङ। स्प्रिङ सिजनलाई के भन्छ त? हारु भन्छ। त्यसै गरी 16मा जाउँ। 16मा यो चाहिँ नाचेको खान्जी है। यो खान्जी के को हो त? नाचेको। यो पनि सजिलो छ, गाह्रो छैन। यस्तो गर्ने अनि चारपट्टि बक्स बनाउने, चारपट्टि बक्सभित्र चाहिँ दुईटा धर्का तान्ने हैन। दुईटा धर्का तानिसकेपछि यस्तो गरेर अनि यस्तो गर्ने। अब के भयो त? यो नाच्छु भयो। अब नाच्छु भनेको के हो त? यो चाहिँ तपाईँको समर सिजनलाई के भन्छ त? नाच्छु भन्छ। त्यसै गरी 17मा छ यो आकी, आकी है। यो पनि सजिलो छ है। यस्तो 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 अनि यस्तो गर्ने अनि पछाडि चाहिँ आगो, यो चाहिँ आगोको खान्जी है यो हैन। अनि यो दुईटा मिसायो भने के भयो त? अब आकी भयो। आकी भनेको के हो त? अटम सिजन हो। त्यसै गरी 18मा जाउँ फुयु हैन। फुयु पनि सजिलो छ। यस्तो गर्नु पर्यो, यस्तो यस्तो अनि तल दुईटा धर्का यसरी तान्यो भने के भयो त? फुयु भयो। अब फुयु भनेको के हो त? विन्टर सिजन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब चाहिँ यासुमी हैन, मेरो अघिल्लो भिडियो मैले बनाएको थिएँ यासुमी भनेर हैन। यासुमी भनेको के हो त? होलिडे हैन त। अब यो नाचुमा यासुमी थप्यो भने के भयो त? नाचु यासुमी भयो। अब नाचु यासुमी भनेको के हो त? अब यो चाहिँ समर भ्याकेसन हैन, समर भ्याकेसन यानि कि गर्मीको छुट्टी हैन। तपाईहरुलाई स्कुलमा गर्मीको छुट्टीहरू दिन्छ है, त्यही भएर चाहिँ नाचु यासुमी भनेको है त। त्यसै गरी फुयु, फुयुमा यासुमी थप्यो भने के भयो त? अब फुयु यासुमी भयो। फुयु यासुमी भनेको के हो त? अब विन्टर भ्याकेसन यानि कि जाडोको छुट्टी हैन। फुयु यासुमी भनेको के हो त? विन्टर भ्याकेसन, जाडोको छुट्टी। यसै गरी अरू पनि गर्न मिल्छ, जस्तै आकी, आकीमा यासु थप्यो भने के भयो त? आकी यासुमी भयो हैन, अटम सिजनको छुट्टी। यसरी। त्यसै गरी 20मा छ, 20मा चाहिँ हैन यो चाहिँ मान्छेको खान्जी होइन, मान्छेको खान्जी हो हैन। यसलाई चाहिँ हितो पनि भन्छ हैन त, हितो। अनि त्यसै गरी फुतारी, अनि त्यसै गरी यो निनको पनि खान्जी हैन त, सान निन यो निन, निनको पनि खान्जी हो हैन। अनि यो चाहिँ अनि यसमा पछाडि ग्यो थप्यो भने यो चाहिँ मान्छेको खान्जीसँग पछाडि ग्यो थप्यो भने के भयो त? अब निन ग्यो भयो है। निन ग्यो भनेको के हो त? यो चाहिँ डल, गुडियालाई के भन्छ त? निन ग्यो भन्छ। त्यसै गरी 21मा चाहिँ उची भने पनि इए भने पनि मिनिङ एउटै हो। यो चाहिँ के हो त? घर, घरको खान्जी हो। यो सजिलो छ, यो गाह्रो छैन। यस्तो गर्ने यस्तो गर्ने, छानो बनाउने अनि छानोभित्र चाहिँ अरू फ्यामिलीहरू यसरी हाँगा फिचिएको क्या, त्यही भएर चाहिँ घरको खान्जी हो यो। उची अथवा इए भने के हो त? घर। त्यसै गरी 22मा छौँ, यो चाहिँ वातासीको खान्जी हो। वातासी भने के हो त? म, वातासीको खान्जी हो। इङ्ग्लिसमा के भन्छ त? आई भन्छ है। सजिलो छ है, गाह्रो छैन यो। यस्तो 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 गरेर अनि तल चाहिँ यस्तो गरिदिने है त। 23मा जाउँ, हिगासी, हिगासीको खान्जी हो यो है। हिगासी खान्जी पनि त्यस्तो गाह्रो छैन। यस्तो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो अनि यस्तो गर्नु पर्यो। अब हिगासी, हिगासी भनेको के हो त? यो इस्ट है, पूर्व, यो चाहिँ पूर्वको खान्जी हो। त्यसै गरी अर्कोमा जाउँ, निसी, निसी पनि गाह्रो छैन। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो गर्ने अनि यस्तो गर्ने। अब के भयो त? यो निसी भयो। निसी भनेको के हो त? वेस्ट हैन, पश्चिमको खान्जी हो। त्यसै गरी 25मा जाउँ, 25मा पनि सजिलो छ खान्जीहरू है। यस्तो गर्ने, यस्तो यस्तो गर्ने हैन, अनि यस्तो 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 गर्यो भने किता भयो। किता भनेको के हो त? यो नर्थ है, उत्तर। त्यसै गरी 26मा जाउँ, 26मा चाहिँ यो पनि सजिलो छ है। सुरुमा प्लस गर्ने हैन, प्लस गर्ने, प्लस गरिसकेपछि यस्तो यस्तो गरेर तल चाहिँ अनि यसरी हालिदिने है त। यो चाहिँ के भयो त? अब मिनामी भयो। मिनामी भने के हो त? साउथ, दक्षिण। त्यसै गरी हाम्रो अन्तिममा छ चिइसाई, चिसाई खान्जी यो यस्तो गर्ने अनि यस्तो यस्तो गर्ने अनि यो ची भयो है।
चीमा फेरि हामीले साई थप्यो भने के भयो त? अब चिसाई भयो। चिसाई भने के हो त? स्मल। यसरी नै हामीले खान्जीहरू चाहिँ चिन्न सकिन्छ। र तपाईँहरूलाई खान्जी लेख्न आएन भने पनि चिन्ता नगर्नु होला। खान्जी चाहिँ तपाईँहरूले चिन्न सक्नु भयो भने चाहिँ तपाईँलाई जेएलपिटी, जेएफटी, नेटमा एक्जाममा चाहिँ पास गर्न सजिलो हुन्छ है त। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु होला। आरिगातो।